को लागि तपाईँको सबै सामानहरू सबै हामीले रिलिफ डिस्ट्रिब्युसनको लागि सामान, पहिलो चाहिँ हाम्रो प्राथमिकता रेस्क्यु हुन्छ क्या। अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ भने कुनै पनि कसैको लागि प्राइभेटली उडाउनु पाइँदैन अहिले। सबै रेस्क्युमा फोकस गर्नु, किन रात पऱ्यो भने रेस्क्यु गर्न गाह्रो हुन्छ। सो पहिलो प्राथमिकता भनेको चाहिँ हामीले चाहिँ रेस्क्युको लागि हेलीहरू सबै डिप्लोय गरेर रेस्क्यु टिमहरू त्यही अनुसारमा डिप्लोय भइसकेको छ अहिले चाहिँ, बुझ्नुभयो? यसपछि भने सेकेन्ड रिलिफ अनि उहाँहरूलाई बस्ने व्यवस्थाहरू छुट्टै हुन्छ नि त त्यो त, होइन? त्यसको लागि होइन, त्यो अहिले हेलीमा चाहिँ एकदम नेक्स्ट लेभल ड्यामेज छ हजुर, यो एकदम सिरियस कन्डिसन छ, नेक्स्ट लेभल ड्यामेज छ।
फिल्डमा
माथिको ग्लेसियर फुट्या छ, त्यो फुटेको अनुसारमा तपाईँको पुरै बस्ती बगाएको छ होइन। ड्यामेजको अहिले आङ्कलन नै गर्न सकिँदैन, नेक्स्ट लेभल छ।
जस्तो सेकेन्ड टाइम पनि जान सक्छ भन्ने एक खालको अलर्ट आएको छ, के हो यो चाहिँ?
यो सेकेन्ड टाइम पनि जानु सक्छ होइन। अब 7 मिटरसम्म अझै पनि पानी छ त्यहाँ भनेर भन्ने कुरा छ होइन। त्यही भएर अझै पनि हामीले चाहिँ हाई अलर्टमा राखेर त्यहाँको मान्छेहरूलाई चाहिँ इभ्याकुएट गर्नुपर्नेहरू हामीले चाहिँ गरिरहेको छौँ त्यसमा चाहिँ अहिले मेन। तर अहिले चाहिँ अब तपाईँहरूको अब चान्स पाइहाल्यो होइन, मिडिया मार्फत म एउटा के पनि भन्न चाहन्छु, जहाँ जहाँ रेस्क्यु चाहिरहेको छ त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीलाई हेलिकप्टरहरू उडाउँदाखेरि सजिलो चाहिँ हामीलाई के हुन्छ भने त्यहाँ आगो को कोसँग लाइटर होला, के के छ होला, त्यहाँ चाहिँ कुनै आगो बाल्यो भने चाहिँ हाम्रो ठ्याक्क त्यो सिग्नल पाउँछौँ कि हामीले कहाँबाट रेस्क्यु गर्ने भनेर होइन। अनि सबै सहायक सिडीहरूको हामीले नम्बर पब्लिस गरिदिन्छौँ, त्यही नम्बरमा चाहिँ कल गरेर हामीले यो ठाउँमा हाम्रो रेस्क्यु चाहियो भनेर भन्यो भने चाहिँ हामी त्यही अनुसारमा रेस्क्यु गर्न थाल्छौँ हामीले चाहिँ होइन। तर मेन चाहिँ अब थाहा हुँदैन नि त, अब हामीले रेस्क्यु चाहियो भनेर भन्दाखेरि सिग्नल त चाहियो, सिग्नल चाहिन चाहिँ हामीले कस्तो हुन्छ नि, हामीले पहिला रेस्क्यु गरेका छौँ यो कुरामा चाहिँ सिग्नलको लागि चाहिँ एउटा सानो हेलिप्याड जस्तो बनाइदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ अब अलि हेलिप्याड भन्नाले अलिक यो ठाउँ चाहिँ भनौँ न अलि एउटा हेलिकप्टर अट्ने ठाउँ होइन, हेलिकप्टर अट्ने ठाउँ बनाउनु पर्ने हुन्छ। र त्यो ठाउँमा आइडेन्टिफाई गरेर त्यहाँ आगो बालेर चाहिँ तपाईँको धुवाले सिग्नल दिनुपर्छ। त्यसपछि हामीलाई रेस्क्यु गर्न चाहिँ सजिलो हुन्छ। त्यसपछि चाहिँ यो चाहिँ एउटा सबैजना सर्वसाधारणलाई चाहिँ नोटिस गर्न चाहेँ मैले है।
त्यति बेला गृहमन्त्री सुदन गुरुङ सर्वदलीय बैठकको लागि आइपुग्नु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ गृहमन्त्री सुदन गुरुङ।
आफै रेस्क्यु, आफूले आफै सर्भाइभ गर्नलाई पनि कहाँबाट बाटो जाने भन्ने होइन, क्लस्टरहरूसँग सबैजनासँग लिस्टमा आएर रिलिफहरू के के छ अहिले नै लिस्ट गरिहाल्नु पर्यो। अनि ओढ्ने ओछ्यानहरू के के चाहिन्छ, राति सुत्न गाह्रो हुन्छ अब चाहिँ होइन। अनि त्यसपछि त्यहाँ सेनिटेसनको पार्टहरू हुन्छ, त्यो सेनिटेसनको पार्टहरू, खानाहरू, ओढ्ने ओछ्यानहरू चाहिँ रेडी गरिहाल्नु पर्छ। तर फर्स्ट चाहिँ यता छुट्टै टिमले गर्दै गर्छ, तर हामीले यतापट्टि रेस्क्यु टिम चाहिँ छुट्टै हुनु पऱ्यो कि, रेस्क्यु टिमले रेस्क्यु गर्दै गर्छ है। म एकछिन एयरपोर्ट पुगेर आउँछु एकछिन। मेन मेन कमान्ड लिनेहरू, ल मेन मेन कमान्डरहरू यहाँ आउनु त।
छैन नि बेत्रावती भाइ, शान्ति बजार के भयो होला भाइ?
हेर्नुहोस्, बेत्रावती बजार पुरै पुरै पुरिसकेको छ।
बेत्रावती बजार अब केही पनि
सबै सुरक्षित रहनु होला, सुरक्षित रहनु। एहे, अब गाडी कति थियो, बजार कति हो, मान्छे ओइ।
आएकै छैन नि, अझै आउने बाँकी छ खोलो त। अनि
यो त अझै आउनेछ।
खोलो आएकै छैन क्या, खोलो सुरु नै भएन अझै। टन्नै खोलो आउने बाँकी छ।
बेत्रावती बजार पुरै पुरिसकेको छ, सबै सुरक्षित रहनु होला त्रिशुलीतिर।
मैले भिडियो बनाएँ, म तपाईँलाई अहिले बनाएर पठाइदिन्छु अब है।
उइ, त कहाँ हो तिमीहरू?
हाम्रो त बाटै छैन नि अब।
मान्छे अब गएन त्यहाँ, कति मान्छे मरे होइन, मरिसक्यो होइन, अब चाहिँ मऱ्यो होइन दाइ त्यो मान्छे
कति मरे मरे अब त्यो भरे अब के पत्ता मरे मरे अब कहाँ जाने त त्यो मान्छेहरू? हेर्नु त बजार पुरै
हो गयो,
के हेर्नु,
केही छैन
के हेर्न जाने
दाइ। अब हामी चाहिँ नि बाँच्यौँ आज होइन, हामी चाहिँ कालिकाताल उक्ल्यौँ।
छैन सर, अब केही छैन। अब यस्तो स्थिति छ, यो बिजोग स्थिति।
तपाईँको बेत्रावती पुल सुल चाइनामा ठुलो पानी आएर जम्मै बेत्रावतीको पुल सुल जम्मै गयो दाइ,
बेत्रावती बजार पुरै ध्वस्त सकिसक्यो, भैँसे सकियो।
आज अहिले भर्खर के अहिले भिडियो पठाइन्छ मतलब यति ठुलो बाढी आएछ कि दाइ होइन, तपाईँ ठ्याक्कै तपाईँको यो अब उसमा आइपुग्यो त्रिशुली त्यो के अरे घुम्ने आइपुग्नु लाग्यो। हामी बेत्रावतीबाट भर्खर सुरु भयो क्या, पुरा घरै छैन दाइ त्यहाँ, लगभग लगभग तपाईँको 40-50वटा घरै डुब्यो क्या, मान्छे कति मऱ्यो मऱ्यो त्यहाँ।
हेर्नुहोस् 100-150 वटा घर डुबिसकेको छ त्यहाँ।
हामी चाहिँ नि कट्यौँ होइन, माथि भएको गाडीहरू त जम्मै फिर्ता भयो, अब बाटै छैन दाइ यहाँ अब फर्किने।
अब मान्छे कति मरे कति के भयो केही अब अत्तो पत्तै छैन यो।
अब हामी त कटिहाल्यौँ, केही फरक परेन, हामी चाँडै भयो बिहान आज। अहिले अब म तपाईँलाई अझै भिडियो, म दुईवटा भिडियो बनाएर अब म बनाउँछु। दाइ हामी त भाग्यले बाँच्यो हो कि
तपाईँहरू त चाँडै आइहाल्नु भएको छ, हेर्नु त।
गाडी, हाम्रो गाडी पनि फिर्ता गरिदिएँ मैले, बाँच्यो नि।
कस्तो बाँच्नु भयो यार तपाईँहरू यार, तपाईँहरू बाँच्नुभयो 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 यति भएपछि।
होइन कति आयो के आज चाहिँ गाडी फेरि
हेर्नु त,
हेर्नु त यो बेत्रावती तपाईँको पुलै छैन, जम्मै बगाएर माथिसम्म आइसक्यो भने ए यति ठुलो आएको छ कि होइन, पुरै नहुँदैन
छैन,
200-300 वटा घर डुबिसक्यो, मान्छे कति के हो, गाडी कति के हो। आजै फेरि चाहिँ फेरि गोसाइकुण्ड जाने गाडी यति धेरै आयो, यति धेरै आयो।
हो। किन हो
बाटो बाटो पुल सबै हो।
ल डुबिहाल्नु, उ त्यो घरै डुबिसक्यो, पुलै जम्मै डुब्यो अब।
होइन खोलो अझै आइपुगेको छैन रे क्या माथिबाट हामीले कुरो सुन्दाखेरि माथि बस्नु पऱ्यो, खोलो अझै
खोलो त अझै आउँदैछ कि यो त आधी माथि
त्यो भन्छ त्यो त्यतातिर घरहरू सब डुब्छ।
आइपुगिसकेको छैन रे तपाईँको। त्यो त सब लान्छ, त्यो कुनाको घरहरू लान्छ, भाग्न भ्याउने हो भने अहिले तिनीहरू माथि भाग्दै गर्दा हुन्छ क्या बरु,
सबै सबै।
हो खोला किनारा घर है।
त्यो लाने नै हो क्या, ढुक्कै लाने हो। ल हेर्नु त, मैले भनेको थिएँ नि यो चाहिँ तपाईँको छोटो समयमा जान्छ भने।
हेर्नुहोस्, हेर्नुहोस्
ल हेर्नु त,
अनि
अब यता फलाफुपट्टि आइसक्यो कि यताको नि, यता पनि मान्छे हटे हुन्छ।
दाइ यहाँ सुन्नु न, हाइड्रो पावरको छेउ, खोलाको छेउ मान्छेले भन्थ्यो नि, डाँडाको छेउ होइन, त्यो घर
आमामामामामा, ल बेत्रावती घर एउटै रहेन।
यो केही पनि होइन क्या, माथि चाइनाको लेनदेन यो माथिको चाइनाको भोटेकोसीको हो क्या
हुन्न रे।
ड्याम खोलिदियो रे क्या, ड्याम खोलिदियो रे,
तपाईँको
हजुर ए ल भयो, यस्तो भएपछि लैहाल्छ
स्याब्रु जम्मै लयो अरे।
स्याप्रो त। अनि योभन्दा बढी कम हो, अनि लैहाल्छ नि यसो नि।
अनि
स्याब्रुकोमा भएको डिब्बा र बजार जम्मै ल्यायो अरे।
छिटो माथि।
हेर्नु त यहाँ मेरी आमा उसोले कुर्न लागिसक्यो।
ल अब यो
आफै अझ माथि आइज, माथि आइज,
अब
ल ढिक के अरे त्यो सोले
बटामा
माथि जान लाग्यो त। माथि आइज, लिन आयो छ भाइ।
आयो भने कहाँ लिन आउनु, कहाँ जाने?
यहाँ गोइठार गोइठार यहाँ बोकेटा
कहाँ जाने? ए त्यही त, अब यो माथि तपाईँको माथिको चाइनाकोपट्टि मान्छे गएर कति कति गएर अझ यो त केही होइन रे कि, यो त तपाईँको थोरै हो, अझै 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 बाँकी छ हेर्नु न कति कति।
बेत्रावती बजार पुरै स्याब्रुबेसी शान्ति बजार सबै ध्वस्त।
ए
यहाँ बेत्रावती बजार सबै बगाइसक्यो, त्यहाँ भाग्नु भने। ए भाग्नु भने के बाढी आयो भने कस्तो कुरा नसुने होला।
त्रिशुली पारी पनि सबै त्रिशुलीलाई खबर गरे हुन्छ। त्रिशुलीलाई
हेलो,
ऊ हेर खोलो झन् बढी त छ ऊ
बाढी आयो भने के कस्तो जिसिया कुरा गरेर आने के?
हो भने सबैलाई
त्रिशुली सबै भाग्नु भन्नु, त्रिशुली बजारै डुब्छ यता।
यहाँ ठुलो बाढी आयो, बेत्रावती बजार सबै बगाइसक्यो, त्रिशुली बगाउन लागिसक्यो, छिटो भने क्या भाग्नु भने यता माथि उता जानु, छरे बजार जानु,
माथि आइज भन्नु।
म पनि त्यही भन्नु
भाग्नु भने के भने?
हो नि, हो नि।
हेलो, सुनिसक्यो? ए बाढी आइरह भने क्या बेत्रावती बजार सब बगाइसक्यो भने क्या भाग्नु भने क्या, भाग्नु मात्र भने मैले। म यहाँ डाँडाबाट हेरेको, कालिस्थान डाँडाबाट हेरिरहेको, यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउन लागिसक्यो क्या, भाग्नु भने। उता छरे भाग्नु भने क्या, त्यहाँ सधैँ भाग्नु भने
दाइ हजुर रसुवा त ध्वस्त हो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो।
भाग्नु। कस्तो नसुने होला के भाग्नु क्या भाग्नु। ए कस्तो बाढी आइरह भने लौ न।
लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोला माथिबाट हिँडिरहेछ बजार।
हेलो,
बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार।
के भने
त कहाँ गयो अब मान्छे कति गयो कति मरे केही थाहा छैन।
म यहाँ कालिस्थान माथि क्या, यहाँ बजारबाट हेरिरहेको छु, म यहाँ ठुलो बाढी बगाइसक्यो लौ न,
चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको।
भाग्नु भने के।